नमस्कार साथीहरू, जेलमा सड्न तयार भएका भूपेन्द्रले भुन्टी र उनको परिवारसँग बारम्बार माफी मागिरहेका छन्। तर भुन्टीले माफी दिन चाहिनन्, किनकि भूपेन्द्रले भुन्टीमाथि गरेका अत्याचार मात्र होइन, आफ्नै श्रीमतीलाई समेत मार्ने योजना बनाएका थिए। त्यसैले सुकुमायाले पनि उनलाई सजिलै छोड्न नहुने निर्णय गरिन् र प्रहरीको जिम्मा लगाइन्। भूपेन्द्र अहिले जेलमा छन् र आफूले गरेको गल्तीको महसुस गर्न थालेका छन्। तर उनले विगतमा भुन्टीलाई दिएको पीडा सम्झिँदा धेरै ढिला भइसकेको देखिन्छ। भुन्टीले उनलाई भगवान सरह मानेर माया गरेकी थिइन्। भूपेन्द्रको ज्यान खतरामा पर्दा आफ्नै रगत दिएर बचाएकी थिइन्। तर त्यही श्रीमतीलाई भूपेन्द्रले जेरीसँग मिलेर मार्ने योजना बनाए। सम्पत्ति दिन नपरोस् भनेर डिभोर्स समेत नदिने र उल्टै भुन्टीलाई नै समाप्त गर्ने सोच बनाएपछि उनी आफै फन्दामा परे। भुन्टीलाई घरबाट निकाल्ने, बदनाम गर्ने र भूपेन्द्रलाई भड्काउने काममा परिवारका केही सदस्य पनि लागेका थिए। तर अहिले परिस्थिति पूर्ण रूपमा उल्टिएको छ। भुन्टीलाई कमजोर ठान्नेहरू नै डराइरहेका छन्। भूपेन्द्रकी भाउजूले समेत भुन्टीलाई घरबाट निकाल्न निकै षड्यन्त्र गरेकी थिइन्। तर आज आफ्नै सम्पत्ति भुन्टीको नाममा जाने अवस्था आएपछि उनको पनि होस उडेको छ। उता भूमिकाको हालत पनि निकै खराब भएको छ। विगतमा अरूलाई हेप्ने र आफ्नो धन सम्पत्तिको घमण्ड गर्ने भूमिकाले अहिले अरूको घरमा बन्धक जस्तै भएर काम गर्नु परेको छ। कहिले हातखुट्टा बाँधिन्छन्, कहिले घरको काम गर्न लगाइन्छ। यसरी पीडा भोगेपछि उसलाई विगतमा आफूले अरूमाथि गरेको व्यवहारको महसुस हुन थालेको छ। तर यो सबैभन्दा ठुलो ट्विस्ट भने सुकुमाया र भुन्टीको योजनामा छ। भुन्टीलाई मार्ने योजना बनेपछि भुन्टीको ठाउँमा सुकुमाया पुगेकी थिइन्। भुन्टीको वेशमा पुगेकी सुकुमायाले भूपेन्द्र र जेरीका सबै काला करतुतहरू नजिकबाट बुझिन्। उनीहरूले भुन्टीलाई मार्ने योजना बनाइरहेको कुरा थाहा पाएपछि सुकुमायाले उनीहरूको कुराकानी समेत रेकर्ड गरिन्। यही प्रमाणका कारण भूपेन्द्र र जेरी दुवै प्रहरीको नियन्त्रणमा पुगे। भूपेन्द्रले प्रमाण खोज्ने र मेटाउने निकै प्रयास गरे, तर सफल हुन सकेनन्। अन्तत आफ्नै श्रीमतीलाई मार्ने योजना बनाएको प्रमाण प्रहरीसम्म पुगेपछि भूपेन्द्र जेल पुगे। यता भुन्टी भने म्याडमको घरमा सुरक्षित छिन्। बाहिर ननिस्कन सुकुमायाले उनलाई कडा आदेश दिएकी छिन्। म्याडमले भुन्टीलाई घरमै पढाउने व्यवस्था गरेकी छिन्। अनि यहीँबाट अर्को नयाँ मोड सुरु भएको छ। म्याडमले भुन्टीलाई पढाउन बोलाएको मास्टर अरू कोही नभएर भुन्टीलाई पहिलेबाटै मन पराउने व्यक्ति हुन्। उनी भुन्टीलाई धेरै माया गर्छन्। भुन्टीको अवस्था खराब हुँदा सहयोग गर्ने पनि उनी नै थिए। अहिले उनी ट्युसन टिचर बनेर भुन्टीको घरमा पुगेपछि टोक्ले निकै खुसी भएका छन्। टोक्लेले त पहिलेदेखि नै भुन्टी र मास्टरको सम्बन्ध राम्रो होस् भन्ने चाहन्थे। मास्टरले पनि भुन्टीलाई जीवनसाथी बनाउन चाहेका छन्। तर भुन्टीको मनमा भने अझै भूपेन्द्रकै सम्बन्धको घाउ ताजा छ। त्यसैले उनी अहिले नै अर्को सम्बन्धमा जाने सम्भावना कम देखिन्छ। तर प्रश्न भने यही छ, भूपेन्द्रले डिभोर्स दिएपछि भुन्टीको जीवनमा मास्टरको प्रवेश हुन्छ कि हुँदैन? उता जेलमा रहेका भूपेन्द्र भने बिस्तारै आफूले ठूलो गल्ती गरेको महसुस गर्न थालेका छन्। सधैँ आफ्नो पक्षमा बोल्ने परिवार समेत अहिले भुन्टी सही र भूपेन्द्र गलत भएको स्वीकार्न थालेका छन्। भूपेन्द्रका दाजुले समेत अब भुन्टीलाई उनको हक र हिस्सा दिनुपर्छ भन्ने कुरा गर्न थालेका छन्। तर भूपेन्द्रकी आमा, भाइ र भाउजू भने अझै पनि सम्पत्ति भुन्टीलाई दिन तयार छैनन्। उनीहरू कसरी भुन्टीलाई फकाएर मुद्दा फिर्ता लिन लगाउने भन्ने योजना बनाउन थालेका छन्। तर सुकुमाया उनीहरूभन्दा एक कदम अगाडि छिन्। सुकुमायाले स्पष्ट रूपमा भनिसकेकी छिन्, भुन्टीले आफ्नो हक र अधिकार नपाएसम्म उनी पछि हट्ने छैनन्। भुन्टीलाई फसाउन वा फेरि कुनै षड्यन्त्र गर्न खोजे त्यसको पनि पर्दाफास गर्ने उनको चेतावनी छ। सबैभन्दा रोचक कुरा के छ भने भूपेन्द्रको परिवारले अझैसम्म सुकुमाया नै भुन्टी बनेर उनीहरूसँग खेल खेलिरहेकी छिन् भन्ने थाहा पाएका छैनन्। उनीहरूलाई लागिरहेको छ कि भुन्टी अचानक निकै साहसी, कानुन बुझ्ने र प्रमाण जम्मा गर्ने भएकी छिन्। वास्तवमा भने भुन्टी सुरक्षित ठाउँमा छिन् र सुकुमाया उनको ठाउँमा जोखिम मोलेर लडिरहेकी छिन्। भुन्टीलाई मार्न खनेको खाल्डोमा अहिले भूपेन्द्र र जेरी आफै परेका छन्। उनीहरूले भुन्टी कमजोर छिन् भनेर सोचेका थिए, तर सुकुमायाले उनीहरूको सबै योजना असफल बनाइदिइन्। अन्तत भूपेन्द्र र जेरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरू अहिले जेलमा छन् र आफूले गरेको गल्तीको मूल्य चुकाइरहेका छन्। भूपेन्द्रले समयमै डिभोर्स दिएर भुन्टीको हक अधिकार र सम्पत्ति दिएको भए आज यस्तो अवस्था आउने थिएन। तर अब धेरै ढिला भइसकेको छ। भुन्टीले न्याय पाउने बाटो खुलेको छ। सुकुमाया भने अझै पनि भुन्टीको हकका लागि लडिरहेकी छिन्। उता मास्टर भुन्टीको नजिकै गएका छन्। अब सबैभन्दा ठूलो प्रश्न यही हो, के भूपेन्द्र र भुन्टीको सम्बन्ध अन्ततः टुट्छ? के भुन्टीले आफ्नो सम्पत्तिको आधा हिस्सा पाउँछिन्? अनि के मास्टरले भुन्टीको मन जितेर उनको नयाँ जीवनको सुरुवात गराउँछन्? यी सबै प्रश्नको जवाफ आगामी भागमा अझै रोचक रूपमा खुल्दै जानेछ।